नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नियमित कार्यक्रम नागरिक मञ्चमा स्वागत छ। म रविन्द्र सुवेदी। आजको नागरिक मञ्च कार्यक्रममा वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीसँग कुराकानी गर्दैछौँ। गत भदौ 1 गतेदेखि फाैजदारी अपराध संहिता र देवानी संहिता लागू भएका छन्। निकै लामो समयसम्म चलन चल्तीमा रहेको मुलुकी ऐन विस्थापित भएपछि यी दुईवटा संहिता लागू भएका छन्। तर यी संहिता लागू भएसँगै विभिन्न ठाउँमा विरोधहरू सुरु भएका छन् र अन्यलहरू पनि देखिएका छन्। यिनै अन्यल निवारणका लागि आज म कुराकानी गर्दैछु। डाक्टर सुरेन्द्र भण्डारी वरिष्ठ अधिवक्ता हुनुहुन्छ, उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। भण्डारीज्यू नमस्कार,
नमस्कार हजुर।
स्वागत छ कार्यक्रममा।
धन्यवाद रविनजी।
हजुर, अब यो फाैजदारी अपराध संहिताका विषयमा सर बढी विज्ञ हुनुहुन्छ।
हजुर हजुर
गत भदौ 1 गतेदेखि यी दुईवटा संहिता लागू भएपछि केही न केही ठाउँबाट विरोधका स्वरहरू सुनिएकै छन्।
हजुर हजुर हजुर
अब लामो समयसम्म कार्यान्वयनमा रहेको, लामो समयसम्म एउटा मुख्य कानुनका रूपमा रहेको, यी प्रसङ्गहरूका कानुनका रूपमा रहेको मुलुकी ऐन विस्थापित भएपछि यी दुईटा संहिता लागू भए।
हजुर
अब सुरुमा सरले चाहिँ यी दुईवटा कानुनको उपादयता का विषयबाट सुरु गर्नु पर्यो।
हजुर।
उपादयता के छ?
अब छोटकरीमा भन्दाखेरि हाम्रो यो संहिता बनाउने भन्ने कुरा आजदेखि सुरु भएन, लामो समय अगाडिदेखि, खास गरिकन पूर्व प्रधान न्यायाधीश विश्वनाथ उपाध्याय कानुन सुधार आयोगमा हुँदादेखि नै हामीलाई संहिता चाहिन्छ, मुलुकी ऐनले परिवर्तित समाजका सम्पूर्ण पक्षहरूलाई समेटेर कानुनी व्यवस्था गर्न सक्दैन र फौजदारी क्षेत्रमा छुट्टै एउटा संहिता, देवानी क्षेत्रमा छुट्टै संहिता चाहिन्छ भनेर त्यो बेलादेखि प्रयासहरू भए। त्यो बेला ड्राफ्ट पनि भयो, तर कतिपय कारणले गर्दाखेरि, खास गरिकन होइन अहिले मुलुकी ऐनलाई विस्थापित नगरौँ भन्ने कारणले गर्दाखेरि त्यो लागू हुन सकेन र कानुनी क्षेत्रमा पटक पटक यस्ता प्रयासहरू भए। तर सधैँ एउटा स्थापित मान्यता के रह्यो भने मुलुकी ऐनले नै सबै कुरालाई समेटिराखेको छ, यसैमै संशोधन गर्दै जानुपर्छ भनेर नै त्यो नै स्थापित बन्यो। र पछिल्लो समयमा धेरै संवैधानिक परिवर्तन पनि भइसके, मुलुक पनि धेरै खुल्ला भइसक्यो, एउटा लोकतान्त्रिकरण भएको छ समाजको, समाज आधुनिकीकरणतिर गएको छ, एउटा उद्योग व्यवसायहरू फस्टाएका छन्, मौलाउने अवस्थामा छ र समाजलाई नयाँ किसिमले हेर्नुपर्छ भन्ने एउटा दृष्टिकोण आयो। र हाम्रो कानुनी लिगल सिस्टममा एउटा गजबको अवस्था के थियो भने हामी चाहिँ टर्ट्स भन्ने दुष्कृति, टर्ट्स भनेर भन्छौँ, टर्ट्सको व्यवस्था थिएन। हामीले एकातिर क्राइम, क्रिमिनल ल जसले पनिसमेन्ट गर्छ, पेनल्टीको व्यवस्था गर्छ, त्यो कानुन थियो। अर्कोतिर देवानी कानुन थियो, तर व्यक्तिवादी फौजदारी हुने मुद्दाहरू भनेर हामीले राख्यौँ, जुन आफैमा अरू मुलुकहरूमा यस्तो किसिमको व्यवस्था पाइँदैन। खास गरी इन्डिया, नेपाल जस्ता यी मुलुकहरूमा मात्रै यस्तो किसिमको व्यवस्था पाइन्छ र अरू धेरै मुलुकहरूमा टर्ट्स लले नै यस्ता कुरालाई गभर्न गर्छ। र हामीले यो मेजर सिफ्ट हुनुपर्ने कारणै के थियो भन्दाखेरि टर्ट्स ल मुलुकमा नभएको कारणले मान्छेहरूले उत्तरदायित्व नै नलिने, आफूले गर्ने कामको रिस्पोन्सिबिलिटी मान्छेले नलिने भएको कारणले हामीले सिभिल कोड र क्रिमिनल कोड सँगसँगै सिभिल कोडको पार्टको रूपमा यो टर्ट्स भनेको क्रिमिनल लायबिलिटीसँग रिलेटेड हुँदैन, यो चाहिँ सिभिल लायबिलिटीसँग रिलेटेड हुन्छ, त्यसरी यसलाई सिभिल लभित्र टर्ट्सलाई राख्नुपर्छ भनेर यसको सुरुवात भएको। अहिले म यति भनौँ यो विषयमा, अरू यहाँको प्रश्नमा म फेरि भन्ने नै छु।
हजुर हजुर हजुर। अब यतिखेर खास गरी यो देवानी संहिताका विषयमा त त्यस्तो धेरै आपत्ति भएको छैन। अब यो व्यवहारिक पक्षसँग जोडिएको हो, धेरै मान्छेले एकैपटक देवानी संहितालाई अनुभव गर्न सकिने पनि विषय होइन होला सम्भवतः मेरो बुझाइमा चाहिँ।
हजुर हजुर, ठिक भन्नुभयो। हजुर
अब अहिले चाहिँ सबैको ध्यान आकर्षण भएको चाहिँ यो फाैजदारी अपराध संहितातिर। सबैलाई के लाग्दो रहेछ भने केही सानो गल्ती भयो भने पुलिसले सबैभन्दा पहिला समात्छ, पहिला कारबाही, त्यसपछि बल्ल छानबिन यसको मर्म रहेछ भन्ने बुझाइ छ आम मानिसमा।
हजुर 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 हो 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 हो
अब यसको उपादयताका विषयमा पनि सरले थोरै बताइदिनु पर्यो, फौजदारी अपराध संहिताका विषयमा चाहिँ।
हजुर। त्योभन्दा अगाडि म देवानीको बारेमा एक बोलिहाल्छु।
हुन्छ हुन्छ, हस् हस्।
हाम्रो देवानी संहिता पनि नयाँ छ, हामीले धेरै प्र्याक्टिस गरेका छैनौँ। यसमा पनि केही समस्याहरू छन्। मान्छेको अधिकारको व्याख्याको बारेमा, त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने बारेमा, प्रक्रियाका बारेमा केही अन्यलहरू सामान्यतया देखिएका छन्। तर यसलाई व्यवहारबाट बिस्तारै लान सकिएला या सकिँदैन, कति समस्या उत्पन्न हुन्छ यो एक महिनामै केही भनिहाल्न सकिने अवस्था छैन। तर मलाई व्यक्तिगत रूपमा के लाग्छ भने यसबाट आउने समस्याहरूलाई संशोधन गर्दै जानुपर्छ। त्यति धेरै ठुलो समस्या हुँदैन होला जस्तो मलाई लाग्छ। अब फौजदारी संहिताको बारेमा यहाँले जुन कुरो उठाइरहनु भएको छ, अहिले मुलुकभरि नै उठिरहेको कुरा के छ भने खास गरी पेसागत रूपमा काम गर्ने व्यक्तिहरू जस्तो डाक्टर भए, पत्रकारहरू भए, लयरहरू भए, अन्य पेसाकर्मीहरूलाई यसले एक किसिमको नियन्त्रणमा लिने, उनीहरूका काम कारबाहीहरूप्रति राज्य बेसी आक्रामक हुने र राज्यले सजाय नै गरेर मात्रै यिनीहरूलाई ठिक लगाउने, यिनीहरू चाहिँ गलत मान्छे हुन्, यिनीहरूलाई राज्यले ठिक नगरेसम्म हुँदैन भन्ने किसिमको माइन्डसेटबाट यी ऐनहरूमा व्यवस्था आए। अब यो मुलुकी अपराध संहितामा यो किसिमको व्यवस्था छ। अब यसो हुनुको पछाडि अघि पनि मैले सुरुमा यहाँलाई रविनजीलाई मैले निवेदन गरेँ कि मूलत हामीले टर्ट्सलाई हामीले राम्रोसँग बुझ्न सकेनौँ। यहाँनिर हाम्रा जुन यो कानुन निर्माताहरू रहे, जसले यो ड्राफ्ट गरे, ड्राफ्टिङ प्रोसेसमा जो रहनुभयो, उहाँहरूले टर्ट्सको पार्ट के हो, क्रिमिनल लायबिलिटीको पार्ट के हो भन्ने कुरा छुट्याउन सक्नु भएन। त्यसले गर्दा समस्या, जस्तो डक्टरहरूलाई उहाँहरूका पेसागत रूपमा भएका काम कारबाहीहरूलाई सजाय गर्ने जुन किसिमको व्यवस्था छ, केही कुराहरू जस्तो क्रिमिनल लायबिलिटीमा आउनुपर्छ। जस्तो डेट एक्सपिरेसन भएको औषधि बेच्यो भने, डक्टरले गलत नियत राखेर कुनै काम गर्यो भने, यस्ता केही केही कुराहरू छन् त्यो क्रिमिनल लायबिलिटीभित्र आउँछ। तर मूलत पेसाको स्किलका कुराहरू, स्किल नपुर्याएका कुराहरू, नेग्लिजेन्सका कुराहरू जुन छन् त्यसलाई टर्ट्समा लानुपर्ने हुन्छ। त्यो धेरै ठुलो पार्ट चाहिँ हामीले टर्ट्समा राखिदियौँ भने त्यसले समस्याको समाधान गर्छ। त्यसैले डक्टरहरूको अहिलेको जुन समस्या छ, जुन किसिमको अग्रिमेन्ट भएको छ समस्याको समाधान गर्ने भनेर, मैले त्यसैबाट समस्याको समाधान हुन्छ जस्तो मलाई लाग्दैन। किनकि हामीले के कुरालाई टर्ट्समा राख्ने, के कुरा टर्ट्समा नराख्ने, कति कुरा क्रिमिनल लायबिलिटी बनाउने भन्ने बारेमा एउटा विशद रूपमा एक्सपर्टहरूलाई, खालि कानुन पढ्दैमा त्यो एक्सपर्ट भइहाल्दैन, यो विषयमा टर्ट्स बुझेका मान्छेहरूलाई राखेर एक किसिमको अध्ययन गरेर त्यसको रिपोर्टका आधारमा यो संशोधनतिर गयौँ भने यसले समाधान दिन्छ।
अब यसरी हजुर,
अब जहाँसम्म प्लिज रविनजी। हजुर
जस्तो अब अहिले चिकित्सकहरूले चाहिँ यो फौजदारी अपराध संहितामा जुन कुरा उल्लेख गरिएको छ भनौँ न, यो कुरा चाहिँ देवानीमा राख्दाखेरि बरु केही पनि फरक पर्दैन भन्ने उनीहरूको सुरुवाती माग थियो।
हजुर हजुर
पछि एग्रिमेन्ट हुँदा त अब धेरै कुराहरू भए।
हजुर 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 हो
त्यही कुरा हो जुन बिरामीको उपचार गर्दाखेरि उसको त्यो मनसाय चाहिँ बिरामीलाई मार्ने अथवा क्षति पुर्याउने हुनु भएन, त्यो भयो भने कारवाहीको भागीदार हुन्छ। यो कुरा चाहिँ फौजदारी अपराध संहितामा राख्न साथ प्रहरीले पहिला पक्रिन्छ।
हजुर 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 हजुर
देवानीमा त यो छानबिन भइसकेपछि, मुद्दा फैसला भइसकेपछि पक्रिने कुरा हो। यति कुरा, यो कुरा चाहिँ उता संशोधन गरेर राखौँ भन्ने उनीहरूको पहिलो माग थियो।
हो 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 हजुर
त्यो कुरालाई चाहिँ अब आम रूपमा धेरैबाट समर्थन पनि प्राप्त भएको थियो।
हो हो। होइन, हामीले डक्टरले मान्छे मार्छ भनेर प्रिजम्सन गर्न हुँदैन।
हजुर, हो,
मान्छे मार्यो भने त उसले इन्टेन्सनली मान्छे मार्यो भने त हाम्रो अरू क्रिमिनल ल लागू भइहाल्छ नि। डक्टरले उसले पेसागत रूपमा गर्ने काममा उसले स्किलफुल्ली गर्न सकेन, उसले काहीँ नेग्लिजेन्स भयो उसको पेसागत रूपमा भएका कमजोरीहरूको कारण, किनकि त्यसमा गभर्मेन्ट पनि लायबल छ। एउटा उनीहरूले खालि एमबिबिएस पास गरेर मात्रै डक्टर हुँदैन, उनीहरू मेडिकल काउन्सिलको एक्जाम पास गर्नु पर्यो, त्यहाँबाट लाइसेन्स लिनु पर्यो, now they are qualified for practice भनेर स्टेटले दिइसके पछाडि त्यस्ता मान्छेहरूबाट हुने त्रुटिहरू, खास गरिकन टर्ट्स भनेकै के हो भने कुनै मान्छेले कुनै त्रुटि गर्यो, त्यो त्रुटि चाहिँ उसले नियतवश गरेको होइन, उसले बस त्रुटि गर्यो, उसले हेलचेक्राइ गर्यो, तर त्यसको पनि मान्छेले उत्तरदायित्व लिनुपर्छ।
अन्जानवश गरेका कुराहरू। हजुर,
मान्छे चाहिँ एउटा रिजनेबल हुनुपर्छ र उसले लले एक्सपेक्ट गरेको रिजनभन्दा बाहिर गएर कुनै कमी कमजोरी गर्छ भने त्यसको दायित्व उसले लिनुपर्छ भन्ने हो। त्यसले पेसागत रूपमा गरेका काम कारबारलाई हामीले यो पेसा गर्ने मान्छे त खराब हो, त्यो पेसा खराब हो भन्ने दृष्टिकोण राखेर ल बनाएन हुँदैन। एउटा त मलाई के लाग्छ भने यो जुन फौजदारी संहिता, देवानी संहिता बनाइयो, यो न्यायाधीशहरूले बनायो, त्यो पनि सिटिङ जजहरूले यसको ड्राफ्ट गर्ने काम, यसको नेतृत्व गर्ने काम दिए। जजहरूले कानुन बनाउने नै होइन। जजहरू कानुन बनाउने प्रक्रियामा लागेपछि त्यसका दुई तिनवटा समस्याहरू हुन्छ। एउटा समस्या इन्डिपेन्डेन्स अफ जुडिसियरीमाथिको समस्या हुन्छ, स्वयं आफै कानुन निर्माणकर्ता आफै कानुन व्याख्या गर्ने व्यक्तिको रूपमा हुन्छ, एउटा समस्या त्यो हुन्छ। दोस्रो समस्या के हुन्छ भने जजेसहरूले आफूले मुद्दा मामिलाका सन्दर्भमा जे देखेका हुन्छन् त्यसलाई उनीहरूले राख्ने कोसिस गर्छन्, उनीहरूले एकाडेमिकल्ली त्यसलाई एनालिसिस गर्दैनन्, त्यसको कम्पेरिटिभ स्टडी गरिरहेको हुँदैन, आफ्ना प्रेजुडिसेसहरू उनीहरूले लाद्ने काम गर्छन्। र तेस्रो कुरा त यो प्रोजेक्ट बेसिसमा बनेको भयो कि यो खास गरिकन युएनले एउटा प्रोजेक्ट लिएर युएनको प्रोजेक्ट अन्तर्गत कानुन बनाउने र एक्सपर्टहरूले पनि त्यही किसिमले एज अ कन्सल्टेन्ट भएर काम गर्ने र एउटा सर्टेन टाइमभित्र त्यो फ्रेमवर्कभित्र बसेर काम गर्ने। यसरी एउटा मुलुकको यो संविधान जत्तिकै महत्त्वपूर्ण कानुनहरू यिनीहरू, किनकि मान्छेको दैनिक जीवनमा यसले हामीलाई रेगुलेट गरिरहेको हुन्छ। त्यसैले यी दुई तिनवटा कमी कमजोरी भए, अब त्यो कमी कमजोरी भयो भनेर हामीले त्यसैमा अब अहिले चित्त दुखाएर त केही हुँदैन, तर यसबाट लेसन लर्न गर्ने हो।
र यो जस्तो जजहरूले बनाएकै प्रसङ्गमा चाहिँ दात्री निकायको सहयोगमा बन्यो भन्नेले पनि आलोचित भएको छ, यो ती कुरा पनि रिमाइन्ड गरिहालौँ।
हो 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 यो दात्री निकायको ठुलो सहयोग थियो। यसमा डिफिड, जाइका, एसडिसी, नोराड लगायतका धेरै संस्थाहरूले ठुलो फन्डिङ गरे र त्यो फन्डिङमा आधारित भएर सुप्रिम कोर्टले प्रोजेक्ट लिने, जजहरूले प्रोजेक्ट लिने, कन्सल्ट्यान्टहरू हायर गर्ने, यस किसिमले यो बन्यो। यो आफूमा त्यो प्रक्रिया।
जस्तो अब हाम्रो देशमा चाहिँ हजुर स्यालेरी बेसमा काम गरिरहेका भनौँ न जज भनेपछि त नेपाल सरकारका कुनै न कुनै निकायका कर्मचारी
हजुर हजुर,
स्यालेरी बेसमा कुनै न कुनै ठाउँबाट एक ठाउँबाट स्यालेरी खाइरहेका जजहरूले कानुन निर्माण गर्नका लागि यस विषयमा के रिसर्चहरू बाहिर गर्नु पर्थ्यो, देशभित्र कतै फिल्डमा गएर गर्नु पर्थ्यो कि अरू अध्ययनहरू मात्रै गर्नु पर्थ्यो? यसको लागि चाहिँ छुट्टै त्यति ठुलो फन्ड चाहिन्थ्यो कि चाहिन्थेन?
यो विषयमा हजुर, यो विषयमा अब उहाँहरूले एज अ कन्सल्ट्यान्ट पैसा लिनुभयो लिनु भएन मलाई थाहा छैन। मेरो प्रसङ्ग के हो भने जजले कानुन ड्राफ्ट गर्ने, कानुन बनाउने काममा सहभागी हुनै हुँदैन सबभन्दा पहिलो कुरा।
नम्बर 1।
त्यसमाथि त्यो बेलाका सिनियर मोस्ट जजहरू, चिफ जज खिलराज रेग्मीले देवानी संहिता, कल्याण श्रेष्ठले फौजदारी संहिता बनाउने काम गर्नुभयो। अब यो प्रोजेक्ट उहाँहरूले नै ह्यान्डल गर्नुभयो, उहाँले पैसा लिनुभयो लिनु भएन त्यो कुरासँग मेरो कुनै सरोकार छैन। तर मेरो सरोकार के हो भने उहाँहरूले जसरी कानुन बनाउने क्रममा उहाँहरू इन्भल्भ हुनुभयो त्यो नै ठिक थिएन, पहिलो कुरा। दोस्रो कुरा, यो मुलुकी ऐनमा किन कहाँनिर संशोधन गर्नु पर्थ्यो, कसरी संशोधन गर्नु पर्थ्यो, त्यो विषयमा मुलुकका विज्ञहरू जो देशभित्र थिए, देश बाहिर थिए, ती सबै विज्ञहरूसँग छलफल गर्नु पर्थ्यो। उहाँहरूलाई जो मान्छे मन लाग्यो त्योसँग उहाँहरूले छलफल गर्ने, उहाँहरूलाई जो मान्छे ठिक लाग्छ त्यसलाई कन्सल्टेन्ट बनाउने, त्यस किसिमको एउटा साह्रै सीमित किसिमले कानुनलाई हेर्ने काम गर्यो। त्यो पूर्वाग्रही थियो, त्यसले समस्या क्रिएट गर्यो। पत्रकारहरूको बारेमा हेरौँ न, खास गरिकन प्रेस स्वतन्त्रताको बारेमा एकदमै कुण्ठित किसिमले पत्रकारहरूलाई र प्रेस फ्रिडमलाई, इन्फर्मेसनको कुरालाई एकदमै कुण्ठित गर्ने गरी कानुनहरू आएको। अब यो
जस्तो यो त अब संविधान नै बाजिने गरी कानुनहरू आए पत्रकारका हकमा होइन, यो अब सञ्चारको हकको कुरा गर्दाखेरि पनि बाजिन्छ अब पक्कै पनि।
हो हो बाजिन्छ, हो
अब यो कुरालाई गोपनीयतासँग जोडेर अब तस्बिरै खिच्न नपाउने गल्ती पत्रकारको त त्यो त भइहाल्छ।
हजुर
इन्भेस्टिगेसन जर्नलिजम गर्नेहरूलाई चाहिँ
हो।
तस्बिर पनि खिच्नै पर्यो, अडियो पनि रेकर्ड गर्नै पर्यो।
यी कुराहरू कस्तो हुन्छ जस्तो व्यक्तिगत रूपमा मैले व्यक्तिगत रूपमा इन्डिभिजुअली कसैको कुरा सुन्न, कसैको कुरा रेकर्डिङ गर्न, कसैको फोटो खिच्न स्वीकृति बिना, कसैका प्राइभेसीहरू उल्लङ्घन गर्न व्यक्तिगत रूपमा पाइँदैन। त्यो म व्यक्तिमाथि लागू हुन्छ। तर as a journalist, as a professionally उसले सोसाइटीलाई डिस्क्लोज गर्नुपर्ने कुराहरू चाहिँ उसले डिस्क्लोज गर्न पाउनुपर्छ। त्यसको एउटा मात्रै के हो भन्दाखेरि clear and present danger test भनेर हामी भन्छौँ। जुन कुराले व्यक्तिको नितान्त व्यक्तिगत कुरामा आघात पार्दैन, त्योभन्दा अरू कुराले जर्नलिस्टहरूले समाजमा इन्फर्मेसन दिन पाउँछन्, पाउनुपर्छ। यदि उनीहरू गलत इन्फर्मेसन दिइरहेछन् भने समाजले नै उनीहरूलाई तिरस्कार गर्छ, त्यो जर्नलिजम टिक्दैन। किन समाज सेन्सर हो।
त्यस्तो भयो भने त्यस्तो हुँदाखेरि कारबाहीको भागीदार हुन सक्छ, त्यो पनि इन्टेन्सनल्ली भयो भने त कारबाहीको भागीदार हुनुपर्ने हुने कानुन त छँदैछ नि।
छँदैछ, होइन, क्रिमिनल ल त छँदैछ, उसको पेसागत कुरा मात्रै हो। यहाँ पेसागत रूपमा हामीले के ठान्यौँ भने पेसा गर्ने यी मान्छेहरू नै गलत छन् भन्ने ठानेको, त्यो पेसै गलत बनाइदियौँ हामी यो कानुनले नि। पेसा यसो गलत होइन, पेसाभित्र भएका काम कारबाहीहरू क्रिमिनल छन् भने त क्रिमिनल ल त लागू हुन्छ, व्यक्तिलाई लागू भइ नै हाल्छ, त्यसमा कुनै विवादै भएन। त्यसैले यी कमी कमजोरी यसमा रहे। तर यसको एउटा हामीले कमजोरी मात्रै भन्नु हुँदैन, यसका राम्रा पक्षहरू पनि छन्। हामीले एउटा नयाँ किसिमको संहिता लिएर आयौँ, यसले धेरै कुराहरूलाई कभर गरेको छ, मानिसलाई रिस्पोन्सिबल बनाएको छ, हिजोका मौलिक ऐनमा रहेका कमी कमजोरीलाई हटाउने कोसिस गरेको छ, एउटा हाम्रो सिङ्गो लिगल सिस्टमलाई एउटा नयाँ डिरेक्सनमा लानको लागि कोसिस गरेको छ।
हजुर।
यी राम्रा पक्ष हुन् यसका सबै नराम्रा पक्ष मात्रै छैनन्। अब अहिले हामी आफैलाई पनि धेरै कुरा थाहा छैन, कानुन पढेर मात्रै कानुन बुझिँदैन, कानुन प्र्याक्टिसमा लगिसके पछाडि त्यसको इम्प्लिकेसनलाई हेरेर पछि मात्रै कानुन बुझिन्छ। अब भर्खर हाम्रो आज कति दिन भयो, केही हप्ता मात्रै भइरहेछ, हामी यसको प्र्याक्टिस गरेको 3 हप्ता भयो।
23 दिन भनौँ न। हजुर।
अहिले पनि अदालतमा हामी जाँदाखेरि न्यायाधीशहरू हामी नै कुरा गरिरहन्छौँ, होइन कसरी गर्ने होला, यो के होला, यसमा के छ, कसो छ, यी कुराहरू उठिरहेछन्। किन हामी कोही पनि कतिपय विषयमा क्लियर छैनौँ।
हजुर।
तर यो त टाइम लाग्छ, बिस्तारै क्लियर हुँदै जान्छ, प्र्याक्टिसले गर्दै जान्छ। यसका सबै नराम्रा पक्ष छैनन्। तर के के पक्षहरूमा अब अहिले यहाँहरू जस्तो मिडियाले उठाउनु पर्ने कुरा चाहिँ के हो भने यी दुईटै देवानी संहिताको बारेमा पनि फौजदारी संहिताको बारेमा पनि एउटा विशद अध्ययन हुनुपर्छ र त्यो स्वतन्त्र मानिसहरूबाट, एउटा लिगल फिल्डका पनि स्वतन्त्र मानिसहरूबाट र विज्ञबाट हुनुपर्छ। अहिले मैले सुनिरहेको छु केही पूर्व न्यायाधीश जो हिजो यही कानुन बनाउनमा लागेका थिए र केही सर्वोच्च अदालतका सिटिङ जजेसहरूलाई फेरि तपाईँहरूको संशोधनको बारेमा अध्ययन गरिदिनुहोस् भनेर कहीँबाट प्रोजेक्ट लिएर यो काम भइरहेछ भन्ने मैले सुनिरहेको छु। अब त्यो पनि अर्कै डिब्याकल हो। यसरी यो कानुन बनाउने कुरोमा यो सिटिङ जज भएको मान्छे लाग्नै हुँदैन, रिटायर जज पनि लाग्नु हुँदैन, उनीहरूले ओपिनियन दिने सम्भव हो, उनीहरूको ओपिनियन लिनुपर्छ। त्यसले हामी होल यो रङ अप्रोचमा गयौँ। डेमोक्रेसीमा एउटा राइट अप्रोचमा काम गर्ने, को मान्छे मेरो हो को मान्छे मेरो होइन भने कि राइट कजको लागि काम गर्ने, मेरिटका आधारमा काम गर्ने कुरा जुन गर्नुपर्थ्यो हामीले त्यो गर्न सकेनौँ। समस्या यहाँनिर भयो जस्तो लाग्छ मलाई।
हजुर हजुर। जस्तो अब यो भनौँ न यो फौजदारी अपराध संहिताकै कुरा गरौँ, जस्तो पत्रकारहरूले समाचार लेखे, यसले यो समाचारलाई सेयर गर्ने मान्छेहरू पनि अहिले कारबाहीमा पर्ने डर छ।
हजुर, हो हो हो,
यो समाचार लेख्ने पत्रकार अथवा त्यो मिडिया हाउस अझ शक्तिको नजिक छ भने त्यो चाहिँ बरु सेफ हुन सक्ला, तर समाचार सेयर गर्ने मान्छे कारबाहीमा पर्छ कि जस्तो देखिन्छ, किनभने हाम्रो देशमा कानुनको दुरुपयोग हुन्छ।
हजुर हजुर। सेयर गर्ने मान्छे पनि कारबाहीमा पर्छ, सेयर पनि उसले गर्न हुँदैन, त्यो पनि
बरु लेख्ने जोगिन सक्ला तर सेयर गर्ने कारबाहीमा पर्न सक्छ, किनभने यो दुरुपयोग हुन्छ।
पर्न सक्छ। हो हो हो।
अब हजुर,
अब यसले के देखायो भने जस्तो अस्ति केपी ओलीको बारेमा लेख्ने कार्टुन बनाउने मान्छेलाई गिरफ्तार गरियो होइन। अब उहाँ
त्यो कार्टुन कसले बनाएको थियो त्यो बाहिर आएको छैन, तर सेयर गर्ने मान्छे चाहिँ पक्राउ परेको देखिन्छ।
हो हो हो, त्यो मान्छेलाई गिरफ्तार गरियो, उहाँको स्टेटस के छ, उहाँलाई छोडियो छोडिएन के गरियो मलाई थाहा छैन। तर त्यो घटना के हो भने समाज इन्टलरेन्ट, यो सत्ता इन्टलरेन्ट भयो। तिमीले हाम्रो प्रधानमन्त्रीलाई यस्तो गर्ने भन्ने एकदमै इन्टलरेन्ट किसिमको समाज भयो। त्यो कानुन त कस्तो हुन्छ नि, कानुनले कहिलेकाहीँ अलिकति कन्ट्रोलिङ मेकानिजम राखे पनि त्यो खालि मान्छेलाई एउटा त्रास देखाउने मात्रै हो, त्यसलाई त्यसरी लागू गर्न हुँदैन। समाज सत्ता टलरेन्ट हुनुपर्छ। हाम्रो सत्ताले कानुनका छिद्रहरूलाई खोज्ने र मान्छेलाई अप्ठ्यारोमा पार्ने, समाउने, कारवाही गर्ने, म तँलाई ठिक गर्छु भन्ने किसिमको माइन्डसेटमा सत्ता गयो।
अब जस्तो अस्ति अर्को घटना पनि भयो, राज्य विप्लवको घटना, कालो झन्डा देखाइएको व्यक्तिलाई पक्राउ गरियो, प्रकारान्तरले व्यक्तिको जेलभित्र डेथ भयो।
हजुर हजुर
त्यो कारण के थियो त्यो बिस्तारै आउला, तर प्रमुख कुरा ती व्यक्तिलाई समातेर जेलमा राखियो।
हजुर
गम्भीर बिरामी भएका व्यक्तिलाई एउटा मानवीयताका नाताले पनि जेलमा राख्न हुन्थेन, राखियो भन्ने कुराहरू बाहिर आइरहेका छन्।
हजुर हजुर हजुर, हो हो। अनि कालो झन्डा देखाउन नपाउने होइन, मान्छेले विरोध प्रदर्शन गर्न पाउँछ, उसले कालो झन्डा देखाउनु भायोलेन्स होइन।
विरोधै गर्न नपाउने
हाम्रो कानुनले रोक लगाएको कुरो त हात हतियार लिएर ध्वंसात्मक किसिमले मात्रै विरोध गर्न पाइँदैन, पिसफुल डिसेन्ट गर्न पाइन्छ, राइट टु डिसेन्ट छ। कालो झन्डा देखाउनु भनेको पिसफुल कुरा हो त्यो।
सबैभन्दा सभ्य विरोध नै होला कालो झन्डा देखाउनु त, सबैभन्दा सभ्य विरोध होला त्यो।
हजुर, के हो सबै विरोध त्यो पिसफुल मेकानिजम हो। अब यस्ता कुराहरूमा राज्य चाहिँ टलरेन्ट हुनुपर्छ। कालो झन्डा देखायो अब तिमीलाई म ठिक गर्छु भनेर राज्य लाग्यो भनेदेखि त यो त डेमोक्रेसी नै हरण हुन्छ। अहिले त यो मुलुकी संहितालाई राज्य टलरेन्ट नभइकन प्रयोग गर्न थाल्यो भने यसले डेमोक्रेसीमाथि नै च्यालेन्ज गर्छ, हाम्रो होल सिस्टमलाई यसले च्यालेन्ज गर्ने डर छ। त्यसैले मेरो अलिकति चिन्ता चाहिँ के हो भने यदि हामीले सत्तामा बस्ने मानिसहरू विवेकशील हुन सकेनन्, संयमित हुन सकेन भने यसले यो सत्तालाई अनडेमोक्रेटिक बनाउने काम यो संहिताबाट हुने चान्सेस छ, जुन एउटा हामी जस्तो नागरिकहरूको लागि, नागरिक समाजको लागि यो सही हुँदैन। यसले एउटा ठुलो कन्फ्लिक्ट मुलुकमा निम्त्याउन सक्छ, एउटा कुरा।
हजुर।
दोस्रो कुरा चाहिँ हामी सबैले बुझेका छौँ, कमी कमजोरी सबैबाट हुन्छ, कोही पनि पर्फेक्ट छैन, यो कानुनका पनि कमी कमजोरी छन्, तर यसलाई संशोधन गर्नुपर्छ। अब संशोधन गर्नका लागि प्रधानमन्त्रीलाई को मान्छे मनपर्छ अनि ती मान्छे राखेर ल यसो यसो गरिदेऊ भन्ने एउटा रिचुअल कुराहरू होइन, यो साँच्चीकै सिरियस कुरा, यसले समाजमा साह्रै ठुलो असर पार्छ। यस्ता कुराहरूमा गम्भीरतापूर्वक हामीले एक्सपर्टहरूलाई राखेर एउटा ठुलो छलफल गरेर त्यो दफा किन राख्नु पर्यो, यो के को लागि, यो के हो यसको प्रयोजन भन्ने बारेमा व्यापक रूपमा छलफल गरेर कन्क्लुजनमा नपुग्ने हो भनेदेखि खालि औपचारिकताका लागि कानुन बनाउनको लागि बनाइयो, संशोधन गर्नको लागि संशोधन गरियो भन्ने हो भने यसले फेरि पनि निष्कर्ष दिँदैन। त्यसले आज यहाँहरू जस्तो मान्छेले मिडियाले उठाइदिनु पर्ने आवाज के हो भने अब यी दुइटै देवानी संहिता र फौजदारी संहिता यी हाम्रा लागि आवश्यक छन्, तर यसमा जरुरी पर्ने सुधार गर्नका लागि सक्रियता लिनुपर्छ सबै क्षेत्रबाट, र खास गरिकन स्टेट यसमा ओपन हुनुपर्छ र एक्सपर्टहरूको एउटा राम्रो कमिसन बनाएर बृहत अध्ययन र अनुसन्धान गरेर यसलाई निष्कर्षमा पुर्याउनुपर्छ भन्ने आवाज यहाँहरूले उठाइदिन जरुरी छ।
हजुर। जस्तो अब यी दुईवटै संहिताका विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अगाडि भनौँ न यो पछिल्लो समयमा विभिन्न ठाउँमा प्रतिक्रिया दिनुभएको छ। यो सरकारले बनाएको चिज होइन, विगतका सरकारहरूले तयार गरेका चिज हो, त्यसैले ममाथि आरोप नलगाऊ, मलाई गाली नगर भन्ने खालको प्रतिक्रिया दिनुभएको छ।
हजुर हजुर हजुर
अब यो संशोधन हुनुपर्दाखेरि पनि उहाँले त्यही छोटो मानसिकताका कारणले कसैलाई तपाईँले भनेको जस्तै केही निश्चित आफूलाई मनपर्ने व्यक्तिहरू राखेर यो सरकारलाई सहयोग हुने गरी संशोधन गराउनु भयो भने फेरि अर्को सरकार, अर्को सरकार, अर्को सरकार आउँदै गर्दा नागरिकहरूले त हो यसको समस्या भयो भने समस्या भोग्नुपर्ने, खुला भयो भने पनि यसलाई भोग्न पाउने त नागरिकले हो, जसमा चाहिँ यी राजनीतिक दलका नेताहरू पनि पर्छन्, राजनीतिक दलका कार्यकर्ता पनि पर्छन्, स्वतन्त्र नागरिक भनौँ सबै खालको व्यक्तिहरू पर्छन्।
हजुर हजुर हजुर
अब यो कुरामा कति आश गर्न सकिन्छ?
हजुर हजुर।
हामीले चाहे जसरी खुल्ला समाजको परिकल्पना गरेर यो संशोधन होला, गरिएला भन्ने कुरा?
अब यहाँले एकदमै राम्रो प्रश्न उठाउनुभयो। पहिला त म के भन्छु नि, खड्गप्रसाद ओलीले के भन्नुभयो भने यो म त्यस बेला चुनावको क्रममा लागेँ, मैले पढ्न पाइनँ, मैले पढ्न पाएको भए हुन्थ्यो भन्नुभयो उहाँले। उहाँले यो अधोपान्त पढाए भए पनि उहाँबाट केही पनि हुन सक्दैन थियो, किन उहाँ यो विषयको एक्सपर्ट होइन। दोस्रो कुरा, मेरो पाला मेरो सरकारको पालामा बनेको होइन भन्ने उहाँको अभिव्यक्ति नितान्त गैर जिम्मेवारपूर्ण र एउटा प्रधानमन्त्रीले बोल्नै नमिल्ने कुरा हो। तेस्रो कुरा, यसमा समस्या छ भन्ने कुरा मुलुकभरि सबैले महसुस गरिसके पछाडि उहाँले सबभन्दा पहिला के गर्नुपर्छ भने यो विषयमा को मान्छेहरूको एउटा टिम बनाइयो भने त्यसले राम्रोसँग काम गर्न सक्छ। किनकि यो कानुनले खालि लयरले मात्रै बनाउने कानुन होइन, यो समाजका सबै क्षेत्रहरूलाई उ गर्छ। एउटा इन्टरडिसिप्लिनरी टिम हुनुपर्छ। यसमा इकोनोमिस्टहरू पनि चाहिन्छ, जर्नलिस्टहरू पनि चाहिन्छ, सोसियोलोजिस्ट पनि चाहिन्छ, एन्थ्रोपोलोजिस्ट पनि चाहिन्छ, लयरहरू पनि चाहिन्छ। यी सबै किसिमका मान्छेहरू, एक्सपर्टहरू एक ठाउँ बसेर, तर मेनली लयरहरूले नै लिड गर्नुपर्छ, लिगल एक्सपर्टले। त्यसरी एउटा टिम बनाएर एउटा टाइम लाइन, यो फेरि यो 10 दिन 15 दिनको टाइम राखेर पनि हुँदैन, 5-6 महिनाको टाइम दिएर राम्रोसँग अध्ययन गरेर यसको डिटेल रिपोर्ट निकालेर त्यसका प्रत्येक संशोधन हुनुपर्ने अहिलेका दफाहरू र संशोधन हुनुपर्ने दफा किन संशोधन गर्नु पर्यो, त्यसको रिजन के हो, के कारणले, त्यो विषयमा डिटेल छलफल हुनुपर्छ। यसरी गरियो भने हामी एउटा राम्रो निष्कर्षमा पुग्छौँ। खालि संशोधन गर्नको लागि संशोधन गर्ने अनि मन नपरेकोलाई हटाउने, मन परेकोलाई राख्ने, त्यस्तो गर्न थाल्यो भने यसले हामी साँच्चीकै एउटा रुल अफ भित्र जाने र मुलुकलाई राइट डिरेक्सनमा लाने काम हुन सक्दैन भन्ने मलाई लाग्छ।
हजुर, अब हामी अन्ततिर पनि छौँ। जस्तो कतिपय कुराहरू यो संविधानमा र फौजदारी अपराध संहिता तथा देवानी संहितामा चाहिँ यिनीहरू बाझिए भने के हुन्छ?
हजुर हजुर,
बाझिँदाखेरि यसको फैसलाका परिणामहरू चाहिँ कस्ता आउँछन्? निष्क्रिय चाहिँ कुन हुन्छ?
अब यो विषयमा केही पनि भन्न सकिँदैन, किनकि यो दुइटै इक्वल्ली इम्पोर्टेन्ट कानुनहरू हुन्, होइन? देवानी संहिताले देवानी क्षेत्रमा हेर्छ। अब कतिपय विवाहबारेका इस्युमा कतिपय कुरामा देवानी संहितामा पनि छन्, कतिपय कुरा फौजदारी संहिता पनि केही केही कुराहरू छन्। अब फौजदारी संहिताले कतिपय सिभिल कुराहरूलाई ल्याएर पनि पेनल्टीमा राखेको छ। अब यी अप्ठ्यारा अवस्था छन्, यसलाई अब भोलि व्याख्या नै गर्नुपर्ने अवस्था हुन्छ। तर त्यो व्याख्यामा पुग्नुभन्दा अगाडि मलाई के लाग्छ भने यसमा एउटा राम्रो टिम बनाएर एउटा सिरियसली यसमा अध्ययन गर्ने हो भनेदेखि यसले निकास दिन्छ। हामीलाई यी संहिताहरू चाहिएका छन्, यसमा धेरै कुराहरू राम्रा कुराहरू छन्, धेरै ठुलो एफोर्ट भइसकेको छ। अब हामी मुलुकी ऐनमा फर्केर जान सक्दैनौँ। तर यसको अर्थ यो होइन कि अब यसमा चलाउनै पाइँदैन भन्ने कुरा पनि होइन। यसलाई चलाउन एकदमै जरुरी छ, तर चलाउँदा पनि त्यो वाइज किसिमले चलाउनु, त्यसको रिजन, त्यसको लिगल जुरिस्टिक एक्सप्लानेसनका साथ यो किन यस्तो गर्नुपर्ने भन्ने त्यसको जुरिस्टिक जुरिस्प्रुडेन्सियल त्यसको व्याख्या चाहिन्छ, त्यो व्याख्यासहित मात्रै चलाउनु पर्छ।
हजुर हजुर, अब भनौँ सञ्चारको हक सम्बन्धी एउटा कुनै इस्युमा मुद्दा पर्यो भने यसमा चाहिँ नेपालको संविधानले जुन हक प्रदान गरेको छ त्यो हकलाई बाजिने गरी फौजदारी अपराध संहितामा यो कुरा उल्लेख गरिएको छ।
हजुर हजुर
अब यो विषयमा फैसला हुँदाखेरि न्यायाधीशले आफ्नो तजबिजीका आधारमा फैसला गर्नुहुने भयो, यसमा चाहिँ यस्तै हुन्छ भनेर हामीले भन्न सकिने केही रहेन।
हजुर, सकिँदैन, एकदमै सकिँदैन।
कुन चाहिँ निष्क्रिय हुन्छ भन्ने कुरा चाहिँ उहाँको तजबिजीका आधारमा।
अब त्यो देवानी, मूलत देवानी इस्यु छ भने उहाँले देवानी ल नै प्रयोग गर्नुहुन्छ, देवानी संहिता नै प्रयोग गर्नुहुन्छ। अब यो फौजदारीसँग रिलेटेड छ भने फौजदारी संहिता नै अप्लाई गर्नुहुन्छ। अब त्यहाँ आएका कन्फ्लिक्टहरूलाई त्यसरी नै त्यो मुद्दा फौजदारी छ भने मूलत फौजदारी संहितै प्रिभेल गर्छ, त्यो मुद्दा देवानी छ भने देवानी संहिता।
संविधानसँग बाजियो भने, संविधानसँग बाजियो भने
संविधानसँग बाजियो भने अब यसलाई च्यालेन्ज गर्नुपर्ने हुन्छ, सर्वोच्च अदालतमै लगेर व्याख्या गराउनुपर्छ। अब तल्लो कोर्टले, जिल्ला अदालतले संविधानसँग बाजिएको कुरालाई बाजियो भनेर बदर गर्न सक्दैन, होइन?
सक्दैन।
हामी सुप्रिम कोर्टै पुग्नुपर्छ। अब मैले खालि म एउटा कुरा के भन्छु भने मलाई चिन्ता लागेको कुरा चाहिँ कतिसम्म छ, अब यो फौजदारी संहितामा पनि इभन सांसदहरूलाई धम्क्याउनु हुँदैन भन्ने कि सांसदहरूलाई दबाब दिन हुँदैन, यस्तो कानुन बनाऊ, उस्तो कानुन बनाऊ, त्यस्तो कानुन बनाऊ भनेर भन्यो भने त्यो सत्ताले यो चाहिँ दबाब ठान्यो भने त्यहाँ पनि 7 वर्षसम्म जेल सजाय हुन्छ, होइन? अब यो चाहिँ एकदमै हामी नागरिकहरूलाई डन्ठी लगाएर शासन गर्छौँ भने जस्तो किसिमको कानुन आएको छ।
त्यही त, सांसदलाई गाली गलौज बेइज्जती गर्न मिलेन, यो कुरा पहिलादेखि नै सबैलाई थाहा थियो।
हजुर
अब सामान्य कुरालाई पनि दबाब ठानेर कसैले गरेर कसै विरुद्ध कुनै सांसदले असन्तुष्टि पोखेर मुद्दा मामिला गर्यो भने यसमा पनि जेल जाने कुरा।
हजुर हजुर, जेल जाने। अब म एउटा सानो इक्जाम्पल दिन्छु, डाक्टर गोविन्द केसीको इक्जाम्पल। डाक्टर गोविन्द केसीलाई त प्रधानमन्त्री खड्गप्रसादले धेरैचोटि भन्नुभयो अब के कानुन बनाउनु पर्छ, मुलुकमा के कानुन छ त्यो कुरा डाक्टर केसीलाई सोधा भन्नु उहाँले व्यङ्ग्य गर्नु। डाक्टर केसीको कुरालाई उहाँहरूले यो चाहिँ संसदमाथि दबाब हो, उहाँले अब यस्तै मेडिकल एजुकेसन बिल ऐन बनाऊ भनेर भन्नुहुन्छ, उहाँहरूले यसरी व्याख्या गर्न सक्नुहुन्छ, मुद्दा चलाउन सक्नुहुन्छ। भोलि यस्ता कुरा त अब जस्तो अहिले निर्मलाको इस्यु आएर छ, त्यो रेप केसको इस्यु। अब रेप केसको इस्युमा तिमीहरूले रेपिस्टहरू पत्ता लगाउन सकेनौ, दोषीलाई कारवाही गर्न सकेनौ, कडा ल बनाऊ भनेर मानिसहरूले स्वतस्फूर्त रूपमा भनिरहेका छन्। अब यस्तो कुरा नै उहाँहरूले सांसदहरूलाई दबाब भनेर मुद्दा चलाउन सक्नुहुन्छ। अब सोसाइटीमा भोइस नै, सिटिजनको सिभिक भोइस नै बन्द गर्ने किसिमले यो कानुन आएको छ। मलाई त बेला बेला कस्तो लाग्छ, यो जो मान्छेले बनायो ती मान्छेहरूमा एक किसिमको अथोरिटेरियन माइन्ड सेट देखिन्छ। अब मैले त्यसो भन्नु चाहिँ ठिक हुँदैन, किन यी सबै मैले चिनेका मान्छेहरू हुन्। अब यो व्यक्तिगत कुरा होइन, जे कुरा रिफ्लेक्ट भयो त्यसलाई हामीले हेर्नुपर्छ। हामीले आफैभित्रका अथोरिटेरियन कुरालाई पनि हामीले महसुस गर्न सक्नुपर्छ। यो अलिक अथोरिटेरियन छ, मैले छोटकरीमा भन्नु पऱ्यो भने यो संहिता अलिक अथोरिटेरियन छ।
हजुर, हस्, यो एकदमै महत्त्वपूर्ण समय दिनुभयो र यो महत्त्वपूर्ण विचार दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद डाक्टर साहब।
Thank you रविनजी, मलाई जुन मौका दिनुभयो त्यसलाई धेरै धेरै धन्यवाद रविनजी, नमस्कार।
हस्, नमस्कार। उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी। आज हामीले फाैजदारी अपराध संहिता र देवानी संहिता लागू भइसकेपछि यी विषयमा विभिन्न ठाउँबाट उठेका जिज्ञासा, आक्रोश, आपत्ति लगायतका विषयमा कुराकानी गऱ्यौँ। यसका ल्याप्सेसहरू के छन् र कसरी संशोधन गर्नै पर्ने अवस्थामा छन् यिनी र संशोधन नगरिकन कति अप्ठ्यारा पर्छन् नागरिकहरूलाई, यिनै विषयहरूमा रहेर कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।